असल शिक्षा भनेको विचार, भावना, प्रतिक्रिया, आचरणमा उत्तम बानी बसाल्नु हो। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समिति 2018 को यो भनाइसँगै आज पनि उपस्थित भइसकेकी छु शिक्षा सम्बन्धी नै महत्त्वपूर्ण सामग्री लिएर। आजको सामग्री रहेको छ सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018। 2018 को प्रतिवेदनबाट परीक्षामा सोध्न सक्ने अति नै सम्भावित प्रश्नहरू छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालीमा उखानै छ नि साथीहरू, अर्ध ज्ञान विष समान। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि धेरै नै ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै लागौँ विषयवस्तुतर्फ। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिका अध्यक्ष को थिए? अप्सनहरू रहेका छन् रुद्रराज पाण्डे, भेषबहादुर थापा, हर्क गुरुङ, विश्वबन्धु थापा। यसको सही उत्तर रहेको छ विश्वबन्धु थापा। कन्फ्युज भयो भने सर्वाङ्गीण भनेको छ, सर्वाङ्ग भनेको सबै भन्ने ठानेर विश्व, सर्वाङ्गीण चाहिँ विश्व, विश्वबन्धु थापा। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले शिक्षाको आधारशिला केलाई मानेको छ? प्राथमिक शिक्षा। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले माध्यमिक तहलाई कुन नाम दिन सुझाव दिएको थियो? विद्यालय। विद्यालय तह उत्तीर्ण गर्नेलाई सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले कुन उपाधि दिएको छ भन्दा मध्यमा। माध्यमिक शिक्षा चाहिँ उत्तीर्ण गरिसकेपछि मध्यमा उपाधि पाइने रहेछ। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले समाज शिक्षाका रूपमा कुन कार्यलाई सिफारिस गरेको छ? यहाँ अप्सनहरू छन् साक्षरता, विभिन्न प्रकारका तालिम, राष्ट्रिय विकास सेवा, क र ख दुवै भनिएको छ। यसको सही उत्तर छ क र ख दुवै, साक्षरता र विभिन्न प्रकारका तालिम। असल शिक्षा भनेको विचार, भावना, प्रतिक्रिया, आचरणमा उत्तम बानी बसाल्नु हो। राष्ट्रिय शिक्षा समिति 2018 को यो भनाइ हो, मैले सुरुमा पनि भनिसकेकी छु। तलका मध्ये कुन यस समितिको सिफारिस हो भनेर अप्सनहरू दिएको छ। अप्सनको सही उत्तर माथिका सबै भनिएको छ। अप्सनहरू यस्ता छन्: शिक्षाको माध्यम एक हुनुपर्ने, देशभर एकै प्रकारको शिक्षा पद्धति हुनुपर्ने, प्राविधिक एवं व्यावसायिक शिक्षामा जोड। यी तीनवटै सिफारिस थियो समितिको। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले माध्यमिक शिक्षाका लागि कस्तो विशेष लक्ष्य राखेको छ? अप्सनहरू छन् देशका योग्य र उपयोगी नागरिक उत्पादन गर्ने, देशको शोभा बन्न सक्ने प्रतिभाशाली विद्यार्थी उत्पादन गर्ने, आर्थिक उत्पादन, यातायात, कृषि, उद्योग धन्दा, सैनिक सेवा आदिमा कुशल नागरिक तयार गर्ने, माथिका सबै। यसको पनि सही उत्तर रहेको छ माथिका सबै। देशका योग्य र उपयोगी नागरिक उत्पादन गर्ने, देशको शोभा बन्न सक्ने प्रतिभाशाली विद्यार्थी उत्पादन गर्ने, आर्थिक उत्पादन, यातायात, कृषि, उद्योग धन्दा, सैनिक सेवा आदिमा कुशल नागरिक तयार गर्ने, सबै कुरा समेटिएको रहेछ। त्यसैले त भनिएको छ सर्वाङ्गिण राष्ट्रिय शिक्षा। प्रतिवेदनले माध्यमिक शिक्षा कति वर्षको हुने उल्लेख गरेको छ भन्दा 6 वर्षको हो। यसको शिक्षाको संरचना पनि 18 सालको 5+6 रहेको छ। पाठ्यक्रम संशोधन गर्दा कुन आधारमा गर्ने भन्ने सम्बन्धमा 2018 सालको प्रतिवेदनमा उल्लेख छ भन्दा शिक्षा विभागद्वारा गठित विषय विशेषज्ञहरूद्वारा सिफारिस अनुसार गर्ने। 2018 सालको प्रतिवेदनमा माध्यमिक तहका कक्षा 6, 7 र 8 का लागि कुन विषय सिफारिस गरिएको थियो? 6, 7, 8 को लागि कुन कुन विषय चाहिँ सिफारिस गरिएको थियो त भन्दा नेपाली र अङ्ग्रेजी भाषा, सामाजिक ज्ञान र स्वास्थ्य तथा शारीरिक शिक्षा, साधारण विषय र गणित। यो सबै विषय चाहिँ सिफारिस गरिएको थियो 6, 7 र 8 को लागि। 2018 सालको प्रतिवेदनमा कक्षा 9 र 10 का लागि साधारण विषयतर्फ कुन विषय समावेश गरिएको छ? 9 र 10 को लागि चाहिँ नेपाली र संस्कृत, अङ्ग्रेजी र गणित। नेपाली, संस्कृत, अङ्ग्रेजी र गणित। 9 र 10 को लागि चाहिँ नेपाली, संस्कृत, अङ्ग्रेजी र गणित। 6, 7, 8 को लागि चाहिँ बाँकी रहेका सबै।
2018 सालको प्रतिवेदनमा माध्यमिक तहको परीक्षाको उत्तीर्णाङ्क कति प्रतिशत तोकिएको छ? 40। सर्वाङ्गिण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले पाठ्यपुस्तक सम्बन्धमा उल्लेख गरेको सिफारिस कुन होइन भनिएको छ। यहाँ कुन होइन? पाठ्यपुस्तक लेखक यथाशक्य नेपाली हुनुपर्ने, पाठ्यपुस्तक छान्ने काम शिक्षा विभागबाट गठित समितिले गर्ने, पाठ्यपुस्तक मुलुकभरि एउटै हुनुपर्ने, पाठ्यपुस्तक लेखन संयोजन पाठ्यक्रम विकास केन्द्रले गर्ने। कुन होइन भनिएको छ, त्यसैले यसको सही उत्तर रहेको छ पाठ्यपुस्तक लेखन संयोजन पाठ्यक्रम विकास केन्द्रले गर्ने। यो चाहिँ होइन, अरू यी तीनवटा चाहिँ हो। पाठ्यपुस्तक मुलुकभरि एउटै हुनुपर्ने, पाठ्यपुस्तक लेखक यथाशक्य नेपाली हुनुपर्ने, पाठ्यपुस्तक छान्ने काम शिक्षा विभागबाट गठित समितिले गर्ने। यो तीनवटै हो। पाठ्यपुस्तकका सम्बन्धमा चाहिँ तीनवटा कुरा उल्लेख गरिएको रहेछ। समितिले प्रत्येक विषयमा छानिएका पाठ्यपुस्तकलाई कति वर्ष अनिवार्य रूपले पढाउने व्यवस्था 2018 को प्रतिवेदनले सिफारिस गरेको छ भन्दा 3 वर्ष। 3 वर्ष चाहिँ अनिवार्य रूपले पाठ्यपुस्तकलाई पढाउनु पर्ने। 2018 सालको प्रतिवेदनले सुझाव कार्यान्वयन गर्ने क्रममा कति मिडिल स्कुलका बीचमा एउटा हाई स्कुल राख्नुपर्ने व्यवस्था गरिएको छ? 3। तीनवटा मिडिल स्कुलको बीचमा एउटा हाई स्कुल राख्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक उत्पादन, यातायात, कृषि, उद्योग धन्दा, सैनिक सेवा, औपचारिक सेवा आदिका उपयोगी र सहयोग गर्ने कार्यकर्ता पैदा गर्ने सिफारिस कुन शिक्षा आयोगको हो? यो त हजुरहरूले माथि नै सुनेर पनि थाहा पाइसक्नुभयो होला। 2018। पुरुषका लागि 6 महिनाको सैनिक तालिम अनिवार्य गर्ने शिक्षा कुन प्रतिवेदनको हो भन्दा यो पनि यसैको हो। 2018 पुरुषका लागि 6 महिनाको सैनिक तालिम अनिवार्य गरेको रहेछ सर्वाङ्गिण राष्ट्रिय शिक्षा 2018 ले। हवस् त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आइरहेको कुरा हो, फेरि पनि यही भन्छु। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।